सुत्केरी अवस्थामा बलोट पर्दा त्यसरी हान्न मिल्छ? त्यो पुलिसलाई कारवाही हुनु पर्दै पर्दैन।
जति बेला राज्यले तपाईँलाई न्याय दिनुपर्ने थियो, जति बेला तपाईँ आफ्नो सन्तानको स्याहार सुसार गर्ने बेलामा सम्म त्यतिसम्म अन्यायमा पार्यो होइन?
हस्पिटल लगेर पछाडि हतकडी लगाएर मलाई बुढे बुढीले हान्यो कि महिला पुलिस छोरो मान्छे सहितले हानेको।
जस्तो हिजो मात्रै फेरि पुनः गृहमन्त्रीमा सुदन गुरुङ पनि ब्याक हुनुभएको छ होइन? यसले चाहिँ तपाईँलाई के महसुस भएको छ? अब गृहमन्त्री सँगै जोडिएको यो प्रहरी प्रशासनले उहाँलाई चाहिँ न्याय, तपाईँको न्यायका निम्ति लड्छ भन्ने लाग्छ, के लाग्छ?
अब नयाँ हुनुहुन्छ, अब न्याय दिनुहुन्छ जस्तो लाग्छ होइन। अनि अब नयाँ छन् सबैजना, न्याय दियोस्। अब यस्तो अवस्था छ, रोडमा आएर बस्नुपर्ने, 3 महिनाको सुत्केरी मान्छे घरमा बस्नु बेला रोडमा आएर बस्नु कति गाह्रो होला। त्यो त अब मलाई मात्रै थाहा छ कि भगवान्लाई थाहा होला कि मलाई मात्रै थाहा छ। अर्को केटी भगाएर लगेर बेङ्गलोर जानुभयो।
भनेको अहिले पनि अलपत्र अवस्थामा तपाईँले गएर कानुनी प्रक्रिया अगाडि बढाउनु भयो, तर यसलाई चाहिँ सरकारले पनि सुनवाई गर्न सकेन। किन त्यस्तो भयो? प्रधान न्यायाधीशकै बडीगार्ड भएको कारण जोगिएको हो कि के हो?
अब नेपाल पुलिस उनी आफ्नो नेपाल पुलिसको एउटा सङ्गठनको मान्छे भयो, त्यहीँमाथि प्रधान न्यायाधीशको बोडीगार्ड भयो, उसको भिनाजु पुलिस, उसको अङ्कल पुलिस, उसको फुपू पुलिस, उसको सबै शाखा सन्तान नै पुलिस छन्। अनि अहिले पनि ल कारागारमा राखेको मान्छे तपाईँहरू जस्तो मान्छे पढ्यो भने के तपाईँहरू जेलमा पढेको मान्छे बाहिर बर्थडे मनाउन जान दिन्छ? पुलिससँग खाना खान दिन्छ तपाईँहरूलाई? पुलिससँग खाना खाने, फेसबुक चलाउने, मोबाइलहरू केही छैन कि उसँग फ्रिडममा जेलमा पढाएन, ऊ घरमा बसेको हो। अनि त्यसपछि ऊ गरेपछि अनि ब्ल्याकमेल गर्यो, भिडियो बनाएर नाङ्गो, मेरो भाइको साथी हो फेरि पुलिस, अनि नाङ्गो भिडियो बनाएर ब्ल्याकमेल गरिराख्ने, ब्ल्याकमेल गरिराख्ने, धेरै वर्ष भइसक्यो। अनि त्यहाँबाट पछि बोले बाध्यताले होइन फोटो हालिदिने नाङ्गो, अरूसँग बिहे गर्न लागेको केटासँग त्यस्तै फोटो भिडियो हालिदिने।
यो बलात्कारी भूपेन्द्र सिंहलाई तपाईँले कारवाहीको माग गर्दै नाबालक बच्चालाई न्याय दे भनेर यो माइतीघर मण्डलामा आउनु भएको छ, कहाँबाट आउनु भएको?
म चाहिँ सुर्खेतबाट।
के हो खास समस्या बताउनु न।
पहिला चाहिँ यस्तो भएको, पहिला चाहिँ बिहे गर्छु भनेर राख्यो, राखेपछि 3 वर्ष जति समथिङ 3-4 वर्ष भइसक्यो, 3-4 वर्ष जति राख्यो, उसको घर पनि लग्यो, सबै गर्यो। अनि पछि चाहिँ उसले मलाई मतलब गरेन, नेपाल पुलिस हो, सर्वोच्च अदालत प्रधान न्यायाधीशको बोडीगार्ड हो। त्यहाँपछि मैले ठिकै छ भने चालचुल गरेन। अनि फेरि बाबु भइसकेपछि आएँ, त्यहाँबाट कुटपिट गरेँ, यहीँ पनि काठमाडौँमा पनि मान्छे लगाएर कुटपिट गर्यो, 2-3 बच्चा पेटमा छ, कुटपिट गर्यो। अनि मैले पुलिसमा गएँ, हात जोडेँ, ताप्लेजुङसम्म पुगेँ क्या पुलिससँग ताप्लेजुङसम्म पुगेँ, सबै ठाउँ पुगेँ। मुद्दा दर्ता गरिदिनु भने अह त्यो मुद्दा पनि दर्ता गर्नु भएन। त्यहाँपछि अहिले चाहिँ बल्ल बल्ल मुद्दा, म 3 दिनसम्म यो पेटमै बाबु 4-5 महिना 5 महिना हुँदा म सुर्खेत गेटको अदालतमा सुतेँ, अदालत र सुर्खेत पुलिस गेटमा सुतेपछि बल्ल मुद्दा दर्ता गर्नुभयो। मुद्दा दर्ता गरेपछि उहाँलाई सामान्नु भएन, कति महिना सामान्नु भएन। म यहीँ पेट हुँदा पनि माइतीघर मण्डला बसेँ, सिंहदरबार गेटमा पनि गएर सुतेपछि बल्ल त्यहाँपछि ल्याउनु भयो। त्यसपछि ल्याएपछि थुनाउमा पठाउनु भयो, थुनाउमा पठाएपछि फेसबुक चलाउनु दिने, फोन गरेर मलाई धम्क्याउनु दिने, मेरो बच्चा मऱ्यो भने तँलाई म जेल हाल्छु भन्ने, न सुत्केरी भयो न सुत्केरी खर्च दिने न केही दिने, अनि बच्चा मऱ्यो भने जेल हाल्ने, ल म मऱ्यो भने कसले कसलाई जेल हाल्ने? उसको आफन्त आएर कुट्ने पिट्ने, न 1 रुपियाँ दिने। माइतीमा गएर 3 दिन बसेको थिएँ, म तेरो फ्यामिली सबलाई मुद्दा हाल्छु, मेरो बच्चा त्यहाँ लिएर किन गएछ भनेपछि अनि घर फ्यामिलीले बस्नै दिनु भएन, ल ल निक्से निक्से हामी जेल जान्नौँ, हामी तेरो बच्चा पनि ल तँ पनि जा भनेर मेरो सामान बाहिर फालिदिनु भयो। अब बाहिर फालिदियो त्यो कहाँ जाने?
अनि यो तपाईँहरू पहिला प्रेम सम्बन्धमा हुनुहुन्थ्यो कि के हो?
यस्तो सुरुमा चाहिँ खासै म चाहिँ हाम्रो इन्टरकास्ट हो, तपाईँहरू कुरा सुकाएर पनि होइन, मेरो घरमा चाहिँ बिहे गर्न दिन्नन्, म बोल्दिनँ भनेर पहिला चाहिँ म मल्लबै राख्न छोडिदिएँ। अनि त्यसपछि ऊ गरेपछि अनि ब्ल्याकमेल गर्यो, भिडियो बनाएर नाङ्गो, मेरो भाइको साथी हो फेरि पुलिस, अनि नाङ्गो भिडियो बनाएर ब्ल्याकमेल गरिराख्ने, ब्ल्याकमेल गरिराख्ने, धेरै वर्ष भइसक्यो। अनि त्यहाँबाट पछि बोले बाध्यताले होइन फोटो हालिदिने नाङ्गो, अरूसँग बिहे गर्न लागेको केटासँग त्यस्तै फोटो भिडियो हालिदिने। अनि त्यो भएपछि कति सहने कि कति सहने, अति भइसकेपछि अब यो त हुन्न भनेर नि मैले मुद्दा दर्ता गरेँ। मुद्दा दर्ता गरेर पहिला पनि एकचोटि निकाल्दै सुधिन्छ राम्रो हुन्छ भने अहिले पनि मानेन। अहिले यस्तो हालत हेर्नु, यो बच्चा चाहिँ काखमा लगेर कहाँ जाने?
भनेको त्यति बेला तपाईँ सम्पर्कमा रहिसकेपछि जब बच्चा बस्यो त्यस पछाडि उहाँले स्वीकारेर तपाईँलाई विवाह गर्नुभयो कि गर्नु भएन?
अर्को केटी भगाएर लगेर बेङ्गलोर जानुभयो।
भनेको अहिले पनि अलपत्र अवस्थामा तपाईँले गएर कानुनी प्रक्रिया अगाडि बढाउनु भयो, तर यसलाई चाहिँ सरकारले पनि सुनवाई गर्न सकेन।
किन त्यस्तो भयो? प्रधान न्यायाधीशकै बडीगार्ड भएको कारण जोगिएको हो कि के हो?
अब नेपाल पुलिस उनी आफ्नो नेपाल पुलिसको एउटा सङ्गठनको मान्छे भयो, त्यहीँमाथि प्रधान न्यायाधीशको बोडीगार्ड भयो, उसको भिनाजु पुलिस, उसको अङ्कल पुलिस, उसको फुपू पुलिस, उसको सबै शाखा सन्तान नै पुलिस छन्। अनि अहिले पनि ल कारागारमा राखेको मान्छे तपाईँहरू जस्तो मान्छे पढ्यो भने के तपाईँहरू जेलमा पढेको मान्छे बाहिर बर्थडे मनाउन जान दिन्छ? पुलिससँग खाना खान दिन्छ तपाईँहरूलाई? पुलिससँग खाना खाने, फेसबुक चलाउने, मोबाइलहरू केही छैन कि उसँग फ्रिडममा जेलमा पढाएन, ऊ घरमा बसेको
भनेको अदालतले कति समयलाई फैसला गरेको थियो कि अथवा पूर्वपक्षका लागि उहाँ थुनामा हो?
गरेछ। पूर्वपक्ष मात्रै राखेछ।
अहिले पूर्वपक्षमा थुनामा रहेर पनि उहाँलाई बाहिर निस्किन पाउनुभयो, बाहिर हिँड्ने बर्थडे मनाउनेदेखि कानुनले त्यति न्याय दिन सकेन भनेर तपाईँ अहिले माइती घरमा आउनुभयो हो।
हजुर, न उसलाई उता अदालत पनि उपस्थित गराउनु, अदालत जाने भने तपाईँको मुद्दा हो गरे, मुद्दा कसको? मैले बच्चाको लागि लडेँ होइन र, बच्चाले न्याय पाउनु पर्दैन। उनीहरूको श्रीमती बिरामी हुँदा, सुत्केरी हुँदा तातो घरमा बसाल्ने, दिनमा 3-4 टाइम खुवाउने, अनि मलाई चाहिँ रोडमा ल्याएर बसाल्ने न्यायाधीशले तपाईँको मुद्दा होइन, तपाईँ किन आउनुहुन्छ, घर बस्नु न भन्ने कि त्यो अदालतबाट पनि त्यस्तो व्यवहार। पुलिस बोलाएर मलाई हतकडी लाएर पछाडि हस्पिटल लगेर भर्ना गरिदियो त्यत्तिकै बिरामी।
अनि बच्चा चाहिँ कतिको हुनुभयो?
बच्चा 3 महिनाको।
3 महिना।
हजुर,
अनि यो बच्चा भइसके पछाडि उसले मेरो होइन भन्ने अथवा हो भन्ने के छ?
त्यो चाहिँ मेरो होइन हो भन्ने चाहिँ कुरा चाहिँ मसँग बोलचाल चाहिँ हुन्न। बच्चा केही भयो भने तँलाई मुद्दा हालिदिन्छु, जतिलाई पनि बच्चा केही भयो भने मुद्दा हालिदिन्छु।
ए बच्चा केही भयो भने भनेपछि मेरै हो भन्ने चाहिँ छ, तर तपाईँलाई कुनै केयर, बच्चालाई केयर केही पनि गर्नु भएको छैन।
नै हजुर,
यसरी माइती घरमा त यति सानो बच्चा लिएर यो घाममा 3 महिनाको बच्चा ल्याएर बस्दा त निकै जोखिम छ त तपाईँलाई।
कहाँ जाने कि बस्नु नै, कहाँ जानु ल भन्नु न।
तपाईँलाई भन्दा पनि अझ बच्चालाई होइन, यो घाममा, यो टन्टलापुर घाममा
माइतीमा जायो भने भोलि मुद्दा हालिदिन्छु, त्यो घरबाट जा जा भनेर सामान यो सबै निकाल्दैछ, कहाँ जाने?
भनेको एउटा हिन्दू परम्परा अनुसार चाहिँ बच्चाको नामाकरण पनि गर्नुपर्ने हुन्छ, त्यो के भयो?
नै मैले आफैले गरेँ।
बोलाउनु
अब
हजुर, नै बोलाएन, मैले आफैले गरेँ।
भएन तपाईँले आइज भनेर?
जस्तो हिजो मात्रै फेरि पुनः गृहमन्त्रीमा सुदन गुरुङ पनि ब्याक हुनुभएको छ होइन, यसले चाहिँ तपाईँलाई के महसुस भएको छ? अब गृहमन्त्री सँगै जोडिएको यो प्रहरी प्रशासनले उहाँलाई चाहिँ न्याय, तपाईँको न्यायका निम्ति लड्छ भन्ने लाग्छ, के लाग्छ?
अब नयाँ हुनुहुन्छ, अब न्याय दिनुहुन्छ जस्तो लाग्छ होइन। अनि अब नयाँ छन् सबैजना, न्याय दियोस्। अब यस्तो अवस्था छ, रोडमा आएर बस्नुपर्ने, 3 महिनाको सुत्केरी मान्छे घरमा बस्नु बेला रोडमा आएर बस्नु कति गाह्रो होला, त्यो त अब मलाई मात्रै थाहा छ कि भगवान्लाई थाहा होला कि मलाई मात्रै थाहा छ।
तपाईँलाई आफूलाई त गाह्रो छँदैछ, 3 महिनाको बच्चा यस्तो घाममा लिएर राख्नु त झन् कति गाह्रो होला।
कति गाह्रो छ। अब कहाँ जाने कि दाइ, कहाँ जाने,
अहिले एउटा छातासम्म छैन होइन, बच्चालाई देख्दा
कहाँ जाने कि ल, कहाँ जाने?
जाने ठाउँै छैन।
जस्तो यो इन्टरकास्ट विवाह भन्नुभयो, हजुरलाई चाहिँ हजुरको परिवार जहाँ माइती पक्ष हुनुहुन्छ उहाँहरूले त सहजै स्वीकार्नु भएको छ, के छ?
माइती ठकुरी हो, केटा चाहिँ अलिक सानो कास्ट हो।
ए त्यो भएर माइतीले पनि एक्सेप्ट गर्नु भएन, जाने ठाउँ छैन, केटाले पनि स्वीकारेन, माइतीले स्वीकार्नु भएन। अहिले कसरी यो 3 महिना कसरी बिताउनु भयो? यो बच्चालाई खुवाउन, बस्न कहाँ बस्नु भयो?
शर्मिला वाइबा दिदीले हेर्नु भएको थियो, सबै बाबु दिनमा बिरामी हुने दाइ, मैले भोकै बच्चा जन्माएँ कि हस्पिटलमा, एउटा गिलास चिया दिने मान्छे थिएन कि, मैले भोकै बच्चा जन्माएँ। मलाई 3 दिनसम्म बेदा लाग्यो, एउटा मान्छे पानी दिने मान्छे थिएन कि, मैले भोकै बच्चा जन्माएँ। योभन्दा त म भन्छु त बच्चा जन्मिँदै आमा बच्चासँगै मरेको भए भन्ने सोध्छु दाइ म अहिले पनि। मलाई मेरो बच्चालाई म आफूसँगै छोडेर जान सक्दिनँ, अरू आमा भए त फालेर जान्छु, म चाहिँ त्यो आमा पर्दिनँ के।
त्यस्तो त गर्नु हुँदैन होइन, यस्तो राम्रो बच्चा हुनुहुन्छ, सङ्घर्ष गर्नुपर्छ।
देखिए अब आजदेखि तपाईँ अनसनमा पनि हुनुहुन्छ, अब तपाईँ के चाहनुहुन्छ, कस्तो किसिमको राज्यले कारवाही गरोस् भन्ने चाहनुहुन्छ?
उसलाई चाहिँ अदालतमा उपस्थित गराउनु पर्यो। अनि पेशी हुँदाखेरि मलाई चाहिँ त्यो दुर्व्यवहार के तपाईँको मुद्दा होइन किन आउनु भयो भन्ने होइन नि त, मेरो मुद्दा को आउँछ? मेरो मुद्दा म नगएर अरू आउने हो? म 9 दिनको सुत्केरीलाई मेरो हातमा पछाडि हतकडी लाएर मलाई हस्पिटल लगेर बुढै बुढ बजाएर पुलिसले, त्यो पुलिसले त्यस्तो गर्न मिल्छ? सुत्केरी अवस्थामा बलौट पर्दा त्यसरी हान्न मिल्छ? त्यो पुलिसलाई कारवाही हुनु पर्दै पर्दैन।
जति बेला राज्यले तपाईँलाई न्याय दिनुपर्ने थियो, जति बेला तपाईँ आफ्नो सन्तानको स्याहार सुसार गर्ने बेलामासम्म त्यतिसम्म अन्यायमा पार्यो होइन,
हस्पिटल लगेर पछाडि हतकडी लाएर मलाई बुढै बुढले हान्यो कि महिला पुलिस, छोरो मान्छेले, छोरो मान्छे सहितले हानेको।
अब तपाईँले न्याय पाउनु भएन भने यसै गरी अनसन बसिरहनुहुन्छ कि के हुन्छ?
म त बरु मरे नि मर्छु, म त अनसन बस्ने, धर्ना बसेर कसले सुन्छ? मरे नि बरु बाबु सँगै मर्ने हो के। म त दाइ उस्तै भएँ, म त मेरो बाबुलाई पनि सँगै मार्ने, म पनि सँगै मर्ने।
अब नयाँ गृहमन्त्री आउनु भएको छ सुदन गुरुङ, तपाईँको अलिक सुनवाई हुन्छ कि?
खै यस्तो भयो, कोही मान्छेले हस्पिटलमा मलाई भन् त पुलिसले लग्यो, नलग्या चाहिँ भन्दिनँ कि बेवारिस जस्तै लगेर हस्पिटल न कुर्ने मान्छे न कोही आफन्त कोही न, एक्लै मैले बच्चा जन्माएको कि।